भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सुशासन र सभ्य समाज निर्माण गर्न भ्रष्टाचार नियन्त्रण अनिवार्य रहेको बताए। उनले प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल बन्दै गएको अवस्थामा यसको विरुद्ध राज्य थप सक्रिय हुन जरुरी रहेको धारणा राखे। भ्रष्टाचार एउटा सङ्गठित अपराध भएकाले प्रजातान्त्रिक संस्थाहरूलाई पनि कमजोर पार्ने उनको भनाइ छ। उनले भ्रष्टाचारले निर्वाचन प्रणालीलाई प्रभावित गरी राजनैतिक अस्थिरता बढाउने भएकाले थप सक्रियता जरुरी रहेको बताए।
सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य र सहयोगमा निवारण गर्ने लगायतका विषयलाई सम्बोधन गर्ने र भ्रष्टाचार विरुद्धको यो संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 को कार्यान्वयनको समीक्षा गरी राज्यको विद्यमान संरचना अनुरूप भ्रष्टाचार रोकथामका लागि तिनैवटा तहका सरकारको भूमिकालाई समेत स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको छ। अन्तमा Uniting with Youth Against Corruption, Shaping Tomorrow's Integrity अर्थात् भोलिको सदाचार निर्माण गर्न भ्रष्टाचार विरुद्ध युवाहरूसँग ऐक्यबद्धता भन्ने नाराका साथ महासन्धि पक्षको राष्ट्रहरूले आजको दिवस विशेष रूपले मनाइरहेका छन्।
त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगमा दर्ता भएका उजुरीको संख्या बढ्दै जानुले यसको नियन्त्रण गर्ने संस्थाहरू कमजोर हुँदै गएको हो कि भन्ने आभास भएको बताए। उनले भ्रष्टाचार नियन्त्रण र सदाचार कायम गर्ने कार्यका लागि राज्यका तिनैवटा अङ्गहरू र तिनै तहहरूले आफ्नो कानुनले तोकेका जिम्मेवारीहरू प्रभावकारी रूपमा निर्वाह गर्न जरुरी रहेको धारणा राखे।
बजेट खर्च गर्नको लागि मात्र पनि त्यस्ता उपकरण, सफ्टवेयर र सामग्री खरिद गरी लामो समयसम्म प्रयोगविहीन अवस्थामा राख्ने गरेको पाइएको छ। यस्तो प्रवृत्तिलाई सबै सार्वजनिक निकायले सच्याउन आवश्यक छ। कार्यालयकै जनशक्तिबाट सम्पादन हुन सक्ने कार्यका लागि समेत परामर्श सेवा खरिद गर्ने प्रचलन कायमै छ। यस्तो कार्यको अन्त्य हुन जरुरी छ। स्थानीय, प्रादेशिक र सङ्घीय तहमा अनुदानको वितरणमा दोहोरोपन रहेको, लाभग्राही पहिचान नै नगरी अनुदान वितरण गरेको, कुनै कार्यक्रम र आयोजना नतोकी गैर सरकारी संस्था, सहकारी तथा निजी कम्पनीहरूलाई मापदण्ड बिना निशर्त अनुदान वितरण गरेको र अनावश्यक रूपमा न्यून गुणस्तरको सामग्री खरिद गरी अनुदानको रूपमा वितरण गर्ने कार्यले पनि ठूलो परिमाणमा अनुत्पादक क्षेत्रमा सरकारी रकम दुरुपयोग भएको देखिएकोले यस्तो कार्य रोक्नेतर्फ तहगत सरकारका सम्बन्धित निकायहरूले ठोस पहल गर्नुपर्छ।
भोलिका सदाचार निर्माण, युवाहरूसँग भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता भन्ने नाराका साथ नेपालमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। संयुक्त राष्ट्र सङ्घले सन् 2003मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेपछि विश्वभर डिसेम्बर 9 तारिकमा भ्रष्टाचार विरुद्धको दिवस मनाउन थालिएको हो। नेपालले सन् 2011मा यो महासन्धिलाई अनुमोदन गरेको थियो।